यो कुखुराको पाङ्रा यानि कि चिकन गिजार्ड महिनाको एक दुईचोटि ल्याएर खाने गरेको थिएँ। हाई प्रोटिन, लो फ्याट अनि धेरै भाइटामिन्स मिनरल्स हुन्छ भनेर। तर चाहिँ अब यो एनिमल प्रोडक्ट भयो, यसमा कोलेस्ट्रोल त हुन्थ्यो, तर यति धेरै मात्रामा कोलेस्ट्रोल हुन्छ भन्ने चाहिँ मैले थाहा थिएन। अनि मलाई रिसेन्टली एकजना साथीले कुखुराको मासुभन्दा पनि एकदम धेरै कोलेस्ट्रोल हुने रहेछ भन्यो। अनि मैले यसो गुगल गरेर हेरेको, यो नपकाएको भन्दा यसमा पकाएकोमा चाहिँ धेरै कोलेस्ट्रोल हुँदो रहेछ। गुगलको अनुसार चाहिँ 100 ग्राम यो पाङ्रामा चाहिँ 370 मिलिग्राम चाहिँ कोलेस्ट्रोल हुँदो रहेछ। यो पकाएकोमा धेरै धेरै हुँदो रहेछ। अनि यो नपकाएकोमा चाहिँ 100 ग्राममा चाहिँ यो नपकाएकोमा चाहिँ 100 ग्राम पाङ्रामा चाहिँ 240 मिलिग्राम चाहिँ कोलेस्ट्रोल हुँदो रहेछ, जुन चाहिँ एकदम धेरै हाई हो। जबकि चिकन ब्रेस्ट चाहिँ 100 ग्राममा जम्मा 84 मिलिग्राम, 84 मिलिग्राम कोलेस्ट्रोल देखायो। मैले एकछिन यसलाई उसिने, सोफ र बेसार राखेर अनि म त्यसलाई 5-6 मिनट उसिन्छु। अनि मैले एउटा प्यानमा जिरा, धनियाँ र मेथी फुराएँ। तेल त तातिसकेपछि अनि प्याज फुराएँ, थोरै बेसार राखेँ। अनि यसलाई उमालेर मसिनो गरी काटेर राम्रोसँग पखालेर राखेको पाङ्रा राखेँ। स्वादअनुसार मैले यहाँ नुन राखेँ। अनि त्यसपछि खुर्सानीको धुलो राखेँ। अनि यसलाई राम्रोसँग चलाउने। त्यसपछि चाहिँ यो राम्रोसँग 5-6 मिनट चलाई चलाई पकाइसकेपछि चाहिँ यतिको हुन्छ। यो सानो ग्यासमा पकाउँछु मैले। अनि यसलाई चाहिँ अब मैले अदुवा लसुनको पेस्ट राख्छु। अनि यहाँहरूले अलि बढी पिरो खाने भए चाहिँ खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। अदुवा लसुनको पेस्ट राखेर एकछिन चलाइसकेपछि मैले एक चम्चा जिरा धनियाँको धुलो राख्छु। अनि त्यसपछि मैले यसमा टोमेटो राख्छु। त्यसपछि टोमेटो पनि पाकिसकेपछि मैले थोरै गरम मसला राख्छु। अनि यसमा माथिबाट अब धनियाँ, हरियो प्याजको हरियो पत्ता राखेर अनि यो खानाको लागि रेडी हुन्छ। मसिनो गरेर राखेको काँचो प्याज राखेर सर्भ गर्दा पनि मिठो हुन्छ। तर मैले चाहिँ अब यो एकदम कम खाने विचार गरेँ। मैले यहाँ थोरै गरम मसला पनि राखेँ, किन भन्दा अब यो चाहिँ हाई प्रोटिन लो फ्याट भन्दै खाँदै गरेको, तर यति धेरै कोलेस्ट्रोल हुँदो रहेछ। अब जुन चाहिँ कोलेस्ट्रोल राम्रो भएन स्वास्थ्यको लागि होइन। अमेरिकन हार्ट एसोसिएसनले रिकमेन्ड गरेको कोलेस्ट्रोल जम्मा 300 मिलिग्राम पर डे हो। अब यता यो 100 ग्राम पाङ्रा खायो भने त एकै दिनमा 370 मिलिग्राम खाइँदो रहेछ पकाएको। अब मलाई यो थाहा भयो अनि सेयर गरेको, हजुरहरू कतिजनालाई थाहा थियो, थाहा नभएकोहरूलाई जानकारीमूलक हुनसक्छ। Thank you for watching my video. मैले यो चिउरासँग सर्भ गरेँ। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु।